पेट्रोलको मूल्य प्रति लिटर 20 रुपियाँसम्म बढेर आउन सक्ने नेपाल आयल निगमको भनाई। एक महिनामै प्रति किलो 36 रुपियाँसम्म बढ्यो डन्डीको मूल्य। संसदीय समितिको निर्देशन, इन्धनको खपत घटाउन सवारीमा जोर बिजोर र इन्धनमा कोटा तोकौं। मूल्य बढाएपछि खाने तेलको निर्यात रोक्न छलफल। अबदेखि होटल, रेस्टुरेन्ट, डान्स दोहोरी क्लब, लाउन्ज बार लगायतका सबै किसिमका रात्रिकालीन व्यवसाय 24 घण्टा खुल्ला गर्न पाइने। एमसीसी पारित नगरेको भए पार्टी नै समाप्त पार्ने खतरा रहेको माधव कुमार नेपालको भनाई। कंग्रेससँग प्रचण्डको चित्त दुखाई, हामीले सिंहासन दियौं, उनीहरूले अपमान गर्ने अभिव्यक्ति दिए। चुनाव जित्न कसियो नेपाली कंग्रेस, नेकपा सरकारको भण्डाफोड गर्दै टोल टोलसम्म पुग्ने अभियान। नेकपा यसको बैठकमा झलनाथले भने एमसीसी अहिलेकै शर्तमा कार्यान्वयन भयो भने त्यो कम्युनिस्ट र चीन विरुद्ध हुन्छ। चुनावमा खर्च घटाउने, प्रचार बढाउने गगन मोडल देशभर लागू गर्दै नेपाली कंग्रेस। चुनावी गठबन्धनबारे कंग्रेसले भन्यो धेरै बोल्न हुन्न, केन्द्रीय समितिले निर्णय गर्छ। केपी ओलीको बोली, बुढो भइसकेको रुख जोगाउनकै लागि मतपत्र हरियो बनाइयो। राष्ट्रिय जनमोर्चाले एमाले र राजावादीसँग चुनावी तालमेल नगर्ने, सरकारलाई दिएको समर्थन यथावत। काठमाडौँ दिल्ली रुटमा नेपाल एयरलाइन्सको दैनिक 2 उडान। कलाकार पल्पसा डङ्गोल चम्सुरीको मृगौला प्रत्यारोपण सफल। पल शाह प्रकरणमा युवतीको चरित्र हत्या गर्ने युट्युबर हरि परियार र निशान चिलुवाल पक्राउ। सुधार केन्द्रबाट भागेका युवा खोलामा मृत फेला। भारतले मधेसका 3 जिल्लामा ग्यास सिलिन्डर लगायतका सामग्री उपलब्ध गराउने। थप 224 जनामा कोरोना संक्रमण, मृत्यु हुनेको संख्या 0। म यस्तो गीत गाउँछु 2 को पल शाहले अभिनय गरेको नयाँ गीत रिलिज। प्रचण्ड समक्ष माओवादी उद्यमीले भने हाम्रो अर्थमन्त्रीले सक्नु भएन, अर्थतन्त्र भत्कियो। नेपाल र भारत छिट्टै रेलमार्गबाट जोडिने भारतीय विदेश सचिवको भनाई। दोहोरो अङ्कले घट्यो नेप्से परिसूचक, 30.29 अङ्कले घटेर 2514मा आइपुग्यो NEPSE. ICC player of the मन्थको मनोनयनमा परे दिपेन्द्र सिंह एरी। युक्रेन युद्धको असर, देश छाड्नेहरूको संख्या 20 लाख पुग्यो। रुस र युक्रेन एक दिने युद्ध विरामका लागि सहमत र आफ्नो हवाई क्षेत्रमा प्रवेश गरेको भन्दै रुसी विमान बेलायतद्वारा कब्जा। सुप्रभात, म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईमाझ उपस्थित भइसकेका छौँ। आजको समाचार सुरुवात गरौँ पेट्रोलको मूल्य प्रति लिटर 20 रुपियाँसम्म बढेर आउने निगमको भनाइको प्रसङ्गबाट। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धिको असर नेपालमा पनि देखिएको छ। विश्व बजारमै मूल्य वृद्धिपछि नेपालमा पनि आयल निगमले घाटामा रहेको बताउँदै महिनाकै 3 पटकसम्म पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। डलरको मूल्य आकाशिनु। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य 2 देखि 3 डलरले वृद्धि भइरहेका बेला रसिया र युक्रेन बीचको युद्धले मूल्य ह्वात्तै बढेर बाहिर गइसकेको छ। निगमका प्रवक्ताका अनुसार अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्यमा भएको वृद्धिका कारण निगमको मासिक घाटा बढेको छ। यस्तो अवस्थामा लामो समय रहिरह्यो भने निगमको घाटा 10 अर्ब माथि जाने देखिएको निगम स्वयं स्वीकार्छ। यस्तै अवस्था रहिरह्यो भने अब आउने नयाँ मूल्य सूचीमै प्रति लिटर डिजेल र पेट्रोलको मूल्य 15 देखि 20 रुपियाँसम्म बढेर आउने निगमका प्रवक्ता विनीत मणि उपाध्याय बताउनुहुन्छ। निगमको पछिल्लो समय अर्थात् मार्च 3 मा गरिएको मूल्य समायोजनपछि हाल 15 दिनमा 2 अर्ब 50 करोड भन्दा बढी घाटा हुने देखिएको नेपाल आयल निगमको भनाइ छ। तर यही अवस्था रहिरहे 5 अर्ब माथि घाटा हुने देखिएको छ। डिजेल र पेट्रोलमा 5-5 रुपियाँ मूल्य समायोजन गर्दा पेट्रोलमा 16 रुपियाँ र डिजेलमा करिब 12 रुपियाँ र प्रति सिलिन्डर एलपीजीमा 665 रुपियाँ भन्दा बढी घाटा रहेको निगम बताउँछ। भारतबाट आए अनुसारको मूल्य नबढाउँदा निगमलाई पेट्रोलियम पदार्थ आपूर्ति सुचारू गर्न समेत चुनौती देखिएको प्रवक्ता उपाध्यायको भनाइ छ। नेपालले इन्धन भारतबाट खरिद गर्ने भए तापनि भारतले अन्य राष्ट्रबाट आपूर्ति गर्ने हुँदा यसको असर विश्व बजारमै पर्ने भएको छ। अहिले रुसको केही ब्याङ्कलाई अन्तर्राष्ट्रिय ब्याङ्किङ कारोबारको स्विफ्ट प्रणाली रोकिएको छ भने मास्टर भिजा सेवा पनि रोकिएको अवस्था छ। आइफोन, माइक्रोसफ्ट जस्ता संयुक्त राज्य अमेरिका र युरोपियनका बहुराष्ट्रिय कम्पनीले रुसमा आफ्नो शाखा कार्यालय बन्द गरेका छन्। नेटो समर्थित देशहरू जैविक इन्धनमा पनि प्रतिबन्ध लगाउने तयारीमा छन् र यसरी प्रतिबन्ध लगाएमा रुसले निश्चित रूपमा युरोपलाई ग्यास दिन बन्द गर्ने अनुमान छ। यसले गर्दा पुरै युरोपमा महँगी बढ्नेछ। यदि रुसको जैविक इन्धनमा प्रतिबन्ध लगाएमा कच्चा जैविक इन्धन अर्थात् पेट्रोलको मूल्य $200 प्रति ब्यारेल भन्दा माथि पुग्ने अनुमान लगाएका छन्। यदि त्यसो भयो भने नेपालमा प्रति लिटर 250 भन्दा माथि पुग्ने निश्चित छ।
बजारमा डन्डीको मूल्यमा उच्च दरमा वृद्धि भएको छ। प्रति किलो 36 रुपियाँसम्म मूल्य वृद्धि भएको छ। गत माघमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गरेको बजार अनुगमनमा डन्डीको मूल्य प्रति किलो 88 रुपियाँ थियो। तर फागुनको तेस्रो साता सकिँदा बजारमा डन्डीको मूल्य 124 रुपियाँ पुगेको पाइएको छ। एक महिनाको बीचमै डन्डीको मूल्य प्रति किलोमै 36 रुपियाँले बढ्दा पनि सरकारी अनुगमन र बजार हस्तक्षेप भने शून्य छ। डन्डीको खुद्रा विक्रेताहरूका अनुसार डन्डी उत्पादकहरूले एक महिनाको अवधिमा हरेक दिन 1 रुपियाँका दरले मूल्य बढाइरहेका छन्। अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको मूल्य बढेको बहानामा डन्डीको मूल्य उत्पादकले बढाइरहेको हार्डवेयरको भनाइ छ। बढ्दो मूल्यका कारण बजारमा डन्डीको बिक्री ओह्रालो लागेको छ। बजारमा डन्डीको मूल्यमा केही उद्योगीले मनपरी गरिरहेको नेपाल फलामे छड उत्पादक संघका वरिष्ठ उपाध्यक्ष किरण प्रसाद साखले बताउनुभयो। हामीले त अहिले डन्डी उत्पादन नै गरेका छैनौँ, केही समूहले सरकारसँग मिलेर जथाभावी कारोबार गरिरहेका छन्। आफूहरूको उद्योगलाई माथि उठ्न नसक्ने गरी नीति ल्याएर केही उद्योगीहरूलाई बजारमा मोनोपोलीको अवस्था सिर्जना गरिएको पनि साखले बताए। बजार अनुगमनका लागि स्रोत र साधनविहीन बनाएर राखिएको वाणिज्य विभागले भने मूल्य वृद्धिबारे जानकार रहेको तर अनुगमन गर्ने जनशक्ति नभएको बताएको छ। केही दिनदेखि छडको मूल्य अचकाली बढेको बारे गुनासोहरू प्राप्त भएको विभागका निर्देशक एवं अनुगमन शाखा प्रमुख हरि पङ्गेनले बताए। इन्धनको बढ्दो मूल्यका कारण देशको अर्थतन्त्र जटिलतर्फ अगाडि बढेको भन्दै संसदीय समितिले पेट्रोलियम पदार्थको खपत घटाउने सबै उपाय लगाउन सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता समितिको बुधबार बसेको बैठकले खपत घटाउने गरी काम गर्न विभिन्न निर्देशन दिएको हो। सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्नेदेखि इन्धन बिक्रीमा कोटा तोक्ने र भारतीय सवारी साधनलाई नेपालमा इन्धन भर्न रोक लगाउने सम्मको उपाय अवलम्बन गर्न निर्देशन दिएको समिति सभापति विमल श्रीवास्तवले जानकारी दिनुभएको छ। बढ्दो मूल्यकै कारण पेट्रोलियममा दैनिक 1.25 अर्ब रुपियाँ बाहिरिन थालेपछि खपत घटाएर अर्थतन्त्र जोगाउन यस्ता निर्देशन दिएको समिति सभापति श्रीवास्तवले बताउनुभयो। कोरोना कालमा जनता बचाउन जोर बिजोर लगाएका थियौं, अब अर्थतन्त्र जोगाउन जोर बिजोर लगाउनुपर्छ। महँगीको बेला दैनिक 1.5 अर्ब रुपियाँ इन्धनमा कसरी बगाउने? उहाँले भन्नुभयो, आयल निगमले पम्पहरूलाई दिने तेल नै कटौती गर्नुपर्छ। पेट्रोलको कर पनि घटाउन निर्देशन दिएका छौँ। महँगोमा किन्ने तेलको सहज उपलब्धताका कारण दुरुपयोग भएको भन्दै समितिले पम्परलाई मुट्टी कसेर तेल बिक्री गर्न पनि सरकारलाई निर्देशन दिएको छ। समितिमा अत्यावश्यक वस्तुको आपूर्ति व्यवस्था जटिलतातर्फ अगाडि बढेको बेला मन्त्रालय नेतृत्वविहीन रहनु गलत भएको निष्कर्ष निकालेको एक सांसदले जानकारी दिए। वाणिज्य तथा आपूर्ति मन्त्रालयमा छिट्टै अर्को मन्त्री नियुक्त नभए अब बस्ने समिति बैठकले प्रधानमन्त्रीलाई समितिमा जवाफका लागि बोलाउने छलफल भएको ती सांसदले बताए। निगमका वाणिज्य तथा आपूर्ति मन्त्रालयका अधिकारी सहभागी भएको छलफलमा निगमका अधिकारीले संसदीय समितिको निर्देशन कार्यान्वयन गर्न निगम मात्रै सक्षम नरहेको धारणा राखेका थिए। नेपालबाट भारततर्फ निर्यात हुने खाने तेलको निर्यात रोक्न सरकारले छलफल थालेको छ। नेपालमा कृत्रिम अभाव सिर्जना गरेर तेल भारततर्फ निकासी भइरहेपछि निर्यातमा कडाई गर्न खोजिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। स्वदेशको खपत भन्दा पनि उच्च मात्रामा नेपालमा तेल आयात भएपछि व्यवसायीले भारततर्फ निर्यात बढाएर कृत्रिम मूल्य वृद्धिको अवस्था सिर्जना गरेपछि निर्यात रोकेर आपूर्ति बढाउन खोजिएको मन्त्रालय स्रोतले बताएको छ। आपूर्तिको नियमअनुसार आपूर्ति बढ्दा मूल्य घट्ने र आपूर्ति घट्दा मूल्य बढ्नुपर्ने हो, तर यहाँ त्यस्तो देखिएन। एक अधिकारीले भने, तेस्रो बजारबाट आयात गरेर पुनः अर्को मुलुकमा किन पठाउने? तेल उद्योगीले नेपालमा आफ्नो अनुकूलको मूल्य राखेर मात्रै तेल बजारमा पठाउने गरेको सरकारी ठहर छ। खाने तेलको निर्यात रोक्ने बारे कुराकानी भएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जनाएको छ। www.onlinekhabar.com बाट यो खबर लिएका छौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरूले अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता पारित गर्न साथ नदिएको भए नेपाली कंग्रेस र नेकपा एमाले मिलेर एमसीसी सम्झौता पारित गर्ने र आफ्नो पार्टीको अस्तित्व नै समाप्त पार्ने जोखिम रहेको बताउनु भएको छ। बुधबार पार्टीको पोलिट ब्युरो समितिको बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै उहाँले एमसीसीको विपक्षमा रहेको भए सत्ता गठबन्धन तोडेर कंग्रेस र एमाले एमसीसी जस्ताको त्यस्तै पारित गर्ने, आफूहरूको 14 सांसदहरूलाई कारवाही गर्ने र पार्टीको अस्तित्व नै समाप्त पार्ने जोखिम रहेको बताउनु भएको हो। यदि हामीले त्यसो नगरेको भए नेपाली कंग्रेस र एमाले मिलेर 5 दलीय गठबन्धनलाई तोड्ने, सभामुखलाई हटाउने र हाम्रा पार्टीका 14 जना सांसदलाई कारवाही गर्ने गरी नेपाली कांग्रेस र एमाले मिलेर एमसीसी कम्प्याक्ट जस्ताको त्यस्तै अनुमोदन गर्ने थिए, अध्यक्ष नेपालले भन्नुभएको छ। उहाँले प्रतिवेदनमा अघि भन्नुभएको छ, त्यस्तो अवस्थामा 5 दलीय गठबन्धन तोडिने, सभामुखलाई हटाइने र हाम्रो पार्टीका 14 सांसदलाई कारवाही गरिने र हाम्रो पार्टीको अस्तित्व समाप्त पारिने र अदालतलाई समेत प्रयोग गर्ने सम्मका कार्य हुन सक्दथे। त्यसैले वैकल्पिक बाटो रोजेर ती सबै खतरालाई टारेका हौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी चुनावमा गठबन्धन नगर्ने भनेर कंग्रेसका केही नेताले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। पार्टीको बागमती प्रदेश स्तरीय विस्तारित बैठकलाई गोदावरीमा सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले कंग्रेसका नेताहरूले आफूहरूलाई हात्तीको कानमा बसेर चमेरा भन्ने तथा गठबन्धन गरेर चुनाव जिताइदिने जिम्मा नलिने भनी दिएको अपमानजनक अभिव्यक्ति सही नहुने बताउनु भएको छ। कंग्रेसलाई आफूहरूले सत्ताको सिंहासनमा पुर्याएको भन्दै गठबन्धन विरुद्धका अभिव्यक्ति नेकपा माओवादी केन्द्र तथा नेकपा यसलाई अपमान गर्ने कुरा सही नहुने प्रचण्डको भनाइ थियो। प्रचण्डले बैठकमा भने, हामीलाई अपमान सह्य हुन्न। अघिल्लो चुनावकै परिणाम हेर्ने हो भने पनि प्रत्यक्षतर्फ कंग्रेसभन्दा हाम्रो 10 सिट बढी छ। त्यस्तो पार्टीलाई उचालेर सिंहासनमा राख्दा अहिले उसले हाम्रै अपमान गर्ने त्यो सह्य हुँदैन। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले कंग्रेसका केही नेताले त्यस्तो अभिव्यक्ति दिए पनि चुनावसम्मै गठबन्धन कायम रहने बताउनु भएको छ। गत प्रतिनिधि सभा निर्वाचन पश्चात गठित नेकपा नेतृत्वको सरकारको भण्डाफोर र एमसीसी अनुमोदनको बचाउ गर्ने मुख्य कार्यक्रमसहित नेपाली कंग्रेस चुनाव केन्द्रित अभियानमा होमिएको छ। वैशाख 30 गते स्थानीय निर्वाचन हुन लागेको सन्दर्भमा कंग्रेसले केन्द्रदेखि टोल समिति समेत सक्रिय हुने गरी एक महिने अभियान घोषणा गरेको छ। फागुन 29 गतेदेखि चैत 29 गतेसम्म सञ्चालन हुने अभियानलाई घर घर जाउँ कंग्रेस जिताउँको नाम दिएको छ। कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले केन्द्रीय पदाधिकारीको उपस्थितिमा पत्रकार सम्मेलन गर्दै एक महिने अभियानबारे जानकारी गराउनु भएको हो। प्रवक्ता महतका अनुसार विभिन्न 8 उद्देश्य राखेर एक महिने अभियान सुरु गर्न लागेको हो, जसमा स्थानीय निर्वाचनमा मतदानका लागि जनतालाई आह्वान गर्ने, विगतमा पार्टीले गरेका कामको स्मरण गराउने, केपी ओली नेतृत्वको नेकपा सरकारको भण्डाफोर गर्ने, देउवा सरकारका कामको प्रचार गर्ने लगायतका उद्देश्य अभियानले राखेको छ। जनताको आवश्यकता, पीर मर्का, चाहना एवं आकांक्षालाई पनि बुझ्ने र विपक्षीहरूले गरेका कुप्रचार तथा भ्रमहरूलाई पनि चिर्ने उद्देश्यका साथ हामीले अभियान सुरु गर्दैछौँ, कंग्रेस प्रवक्ता महतको भनाइ थियो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले एकतर्फी घोषणाबाट पारित भएको एमसीसी अहिलेकै अवस्थामा कार्यान्वयनमा गएमा त्यो कम्युनिस्ट र चीन विरोधी हुने बताउनु भएको छ। नेकपा यसको केन्द्रीय कमिटी बैठकमा माधव नेपालपछि बोल्नुभएका खनालले एमसीसीको व्याख्यात्मक घोषणालाई लेटर अफ एक्सचेन्जमेन्ट मार्फत सम्झौताको अङ्ग बनाउनु पर्ने बताउनुभयो। खनालले भन्नुभयो, धेरै ठूलो मुद्दा हो, यसबारे हामीले पहिले नै कुरा उठाएको हो। मेरै नेतृत्वमा कार्यदल बनेको थियो। पछिल्लो समय केन्द्रीय समितिमा छलफल गर्नुपर्ने हुन्थ्यो। एकदम हतार हतारमा भयो। व्याख्यात्मक घोषणा गर्नै नसकिने होइन, तर हामीले एकतर्फी गर्यौं। जे गरिएको छ त्यसलाई उपलब्धि बनाउनुपर्छ। लेटर अफ एक्सचेन्जबाट यसलाई सम्झौताको अङ्ग बनाउनुपर्छ। अब यो कसरी कार्यान्वयन हुन्छ, उहाँले प्रश्न गर्नुभयो। अहिलेकै शर्तमा भयो भने यो कम्युनिस्ट र चीन विरोधी हुन्छ। यो एकलौटी सम्झौता जस्तो भयो। हाम्रो भन्दा अमेरिकी हितलाई माथि राखियो। खनालले अब एमसीसीको नाममा विवाद नगर्ने भन्दै केही कुरा भए पनि चुनावसम्म स्थगित गर्ने बताउनु भएको छ। यसअघि अध्यक्ष नेपालले एमसीसीको विरोधमा फेसबुकमा लेखिएका स्ट्याटस डिलिट गर्न र त्यसबारे जथाभावी नबोल्न नेताहरूलाई चेतावनी दिनुभएको थियो। अब सम्झौता गर्दा यस्ता कुरामा ख्याल गर्नुपर्ने हुन्छ। अब एमसीसीको नाममा विवाद गर्नुपर्ने कुरा छैन। केही कुरा भए चुनावसम्म स्थगन गरौँ। किशोरीलाई बलात्कार गरेको आरोपमा कलाकार पल शाहले नवलपरासीको कावासोती स्थित सरकारी वकिल समक्ष बयान दिएका छन्। मंगलबार तनहुँबाट जिल्ला प्रहरी कार्यालय ल्याइएका उनलाई बुधबार सरकारी वकिलको कार्यालयमा बयान लिइएको हो। अभिनेता शाहलाई अनुसन्धानका लागि यसअघि नै तनहुँबाट गैँडाकोट ल्याइएको थियो। जिल्ला प्रहरी कार्यालय पूर्वी नवलपरासीले तनहुँ प्रहरीलाई गत आइतबार पत्र पठाउँदै पल शाह विरुद्ध बलात्कारको उजुरी गैँडाकोट प्रहरीमा परेकाले यहाँ पनि अनुसन्धान गर्नु परेकाले पठाइदिनु भन्दै आग्रह गरेको थियो। सोही आधारमा मंगलबार शाहलाई जिल्ला प्रहरी कार्यालय तनहुँले गैँडाकोट प्रहरीमा पठाएको थियो। शाहलाई करिब एक हप्ता राखेर अनुसन्धान अगाडि बढाइनेछ। जिल्ला अदालत तनहुँमा थपिएको म्यादभित्रै यहाँको पनि अनुसन्धान सक्ने गरी प्रहरीले काम थालेको छ। दुवै जिल्लामा एउटै प्रकृतिको मुद्दा भएकाले यहाँको अदालतले म्याद थप्न नपर्ने प्रहरीको भनाइ छ। गैँडाकोटबाट घटनाको अनुसन्धान सकिएपछि शाहलाई तनहुँ प्रहरीमै पठाइने भएको छ। प्रहरीका अनुसार ती किशोरले एक गीत छायाङ्कनको क्रममा गत चैत 7 गते गैँडाकोटको एक होटलमा आफूलाई बलात्कार गरेको भन्दै इलाका प्रहरी कार्यालय गैँडाकोटमा 2 साता अघि किटानी जाहेरी दिएकी थिइन्।
गगन थापाले काठमाडौँ क्षेत्र नम्बर 4 मा 2074मा प्रयोग गरेको चुनावी खर्च र पार्टी पंक्ति परिचालनको मोडललाई नेपाली कंग्रेसले यसपालि स्थानीय चुनावमा देशैभर लागू गर्ने भएको छ। थापा गत मङ्सिरमा कंग्रेस महामन्त्री निर्वाचित हुनुभएको छ। कंग्रेसमा महामन्त्रीको काम कार्यालय व्यवस्थापन र पार्टीका बैठकमा प्रस्ताव पेश गर्नेदेखि पारित निर्णय कार्यान्वयन भए नभएको रेखदेख गर्नेसम्म हुन्छ। थापाले सांसद उठ्दा बनाएको चुनावी मोडललाई थप परिष्कृत गरेर कंग्रेसले स्थानीय चुनाव र त्यसअघि गरिने घर घर जाउँ कंग्रेस जिताउँ अभियानमा प्रयोग गर्न लागेको हो। थापाले 2074मा आफ्नो निर्वाचन क्षेत्रभित्रका नेता कार्यकर्तालाई आफ्नै टोलमा केन्द्रित गराएका थिए। यसो गर्दा चुनावी प्रचार खर्च समेत अन्यत्रभन्दा कम लागेको थियो। टोलका नेता कार्यकर्ता टोलमै केन्द्रित गर्दा पार्टीमा भोट पनि बढ्ने र चुनावी खर्च समेत कम लाग्ने देखिएपछि उक्त मोडल यसपालि कंग्रेसले स्थानीय चुनावमा देशैभर लागू गर्दैछ। आफूले चुनावका बेला पहिले काठमाडौँ 4मा यो मोडल लागू गरेको थापा बताउनुहुन्छ। निर्वाचन जित्ने कुरा नेताले एक्लै बोलेर मात्रै नहुने भएकाले सुदृढ संगठन र गतिशील नेतृत्व आवश्यक पर्ने महामन्त्री थापा बताउनुहुन्छ। भारततिर विभिन्न दलले यस्तो रणनीति लागू पनि गरिसकेका छन्। नेपाली कंग्रेसले आगामी निर्वाचनसम्म गठबन्धन कायम राख्ने प्रश्न पारेको छ। गठबन्धन सरकार निर्वाचनसम्म कायम रहे पनि निर्वाचनमा कसरी जाने भन्ने विषयमा केन्द्रीय कार्यसमिति बैठकमा छलफल गरी निर्णय भएपछि मात्रै टुङ्गो लाग्ने जनाएको छ। पार्टी कार्यालय सानेपामा बुधबार आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता प्रकाश शरण महतले गठबन्धनका बारेमा अहिले धेरै बोल्न आवश्यक नभएको बताउनु भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बुढो भइसकेको कंग्रेस जोगाउनकै लागि निर्वाचन आयोगले मतपत्र हरियो बनाएको आरोप लगाउनु भएको छ। मोरङको रङ्गेलीमा आयोजित मेयर उपमेयरको पार्टी प्रवेश तथा सभालाई सम्बोधन गर्दै ओलीले आयोगमाथि यस्तो आरोप लगाउनु भएको हो। अब कंग्रेसमा लागेर केही काम छैन, कंग्रेस बिस्तारै बिस्तारै बुढो हुँदै गएको छ। उहाँले भन्नुभयो, बुढो रुख बचाउन निर्वाचन आयोगले चुनाव चिन्ह सबै हरियो बनायो। चुनाव चिन्ह हरियो हुँदैमा कंग्रेस बौरिँदैन। ओलीले मतपत्र र चुनाव चिन्हमा हरियो राख्न नहुने पनि जिकिर गर्नुभयो। माओवादी केन्द्रबाट निर्वाचित रङ्गेलीका मेयर दिलीप कुमार बडगिया र उपप्रमुख केशव कुमारी खनाल सहितलाई ओलीले हिजो एमालेमा प्रवेश गराउनु भएको थियो। राष्ट्रिय जनमोर्चाले सरकारलाई दिएको समर्थन यथावत रहेको स्पष्ट पारेको छ। प्रतिगमनको खतरा कायमै रहेकाले गठबन्धनबाट अलग भए पनि सरकारप्रतिको समर्थन यथावत राखिएको राजमोले जनाएको छ। बुधबार महासचिव मनोज भट्टले एक वक्तव्य प्रकाशित गरी प्रतिगमन विरुद्ध बनेको सरकारलाई दिएको समर्थन फिर्ता लिने हो भने त्यसले देशको राजनीति गलत दिशातर्फ जाने, प्रतिगमन थप सुदृढ हुने खतरा देखिएको बताउनु भएको छ। देशको राजनीतिलाई गलत दिशामा जान नदिनका लागि वर्तमान सरकारलाई दिएको समर्थनलाई कायम राख्ने निर्णय भएको विज्ञप्तिमा जनाइएको छ। यही फागुन 23 गते बसेको केन्द्रीय सचिवालयको बैठकले सो निर्णय गरेको भट्टले जानकारी दिनुभएको छ। त्यस्तै राजमोले आगामी निर्वाचनमा एमाले र राजावादी शक्तिसँग तालमेल नगर्ने पनि स्पष्ट पारेको छ। अन्य शक्तिसँग भने आवश्यकताका आधारमा तालमेल गर्न सकिने महासचिव भट्टको भनाइ छ। नेपाल एयरलाइन्स नेपाल वायुसेवा निगमले काठमाडौँ दिल्ली रुटमा अब दैनिक 2 उडान गर्ने भएको छ। भारत सरकारले सबै प्रकारका व्यावसायिक उडान खुल्ला गरेसँगै नेपाल एयरलाइन्सले दिल्लीका लागि दैनिक 2 उडान गर्ने भएको हो। नेपाल वायुसेवा निगमका अनुसार 14 मार्च 30 फागुनबाट यो रुटमा दैनिक 2 उडान हुनेछन्। अहिले यस रुटमा निगमले दैनिक 1 उडान गरिरहेको छ। कलाकार पल्पसा डङ्गोल चम्सुरीको सफलतापूर्वक मृगौला प्रत्यारोपण गरिएको छ। बुधबार त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा चिकित्सकले 4 घण्टा लामो शल्यक्रिया मार्फत उनलाई एउटा मृगौला प्रत्यारोपण गरेका हुन्। पल्पसालाई भाइनाता पर्ने अजु डङ्गोलले मृगौला दान दिएका हुन्। प्रत्यारोपणपछि उनलाई चिकित्सकीय निगरानीमा राखिएको छ। उहाँको अवस्था सामान्य छ र 2-4 घण्टामा होसमा फर्कने जानकारी हामीले पाएका छौँ। आफन्तले भन्नुभएको छ, पल्पसालाई अझै एक साता अस्पतालमै राखिनेछ भने मृगौला दान दिनुभएका अजुलाई 4 दिनसम्म राखिनेछ। मृगौला प्रत्यारोपण गर्न 12 लाख रुपियाँ खर्च भएको जानकारी दिँदै अध्यक्ष खड्काले खर्च जुटाउन चलचित्र कलाकार संघले पहल गरिरहेको जानकारी दिनुभएको छ। नेपाल प्रहरीले युट्युब च्यानल मार्फत भ्रमपूर्ण वक्तव्यबाजी गर्ने तथा चरित्र हत्या गर्ने दुईजनालाई पक्राउ गरेको छ। प्रहरीको साइबर ब्युरोले युट्युब मार्फत भ्रामक समाचार सम्प्रेषण गरी चरित्र हत्या गर्ने नागार्जुन नगरपालिका 8 भीमढुङ्गाका हरिपरियार, लमजुङ राइनास नगरपालिका घर भई तारकेश्वर शेषमती बस्ने 27 वर्षीय निशान चिलुवालालाई हिजो पक्राउ गरेको हो। पक्राउ परेका परियारले नेपाल मिडिया र चिलुवालले विशाल नेपाल नामक युट्युब च्यानल मार्फत गम्भीर प्रकृतिको अपराध अनुसन्धान प्रक्रियालाई समेत प्रभावित पार्ने उद्देश्यले भ्रामक समाचार सम्प्रेषण गरेकाले पक्राउ गरिएको ब्युरोका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक नवीन्द्र अर्यालले जानकारी दिनुभयो। उनीहरूले विद्युतीय ऐन 2063 अन्तर्गतको कसुर गरेकाले पक्राउ गरिएको प्रवक्ता अर्यालले बताउनुभयो। पक्राउ परेका दुवैलाई जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ। विराटनगर महानगरपालिका 2 मा रहेको स्पर्श नेपाल नामक सुधार केन्द्रबाट भागेका एक युवा बुधबार दिउँसो सिंघिया खोलामा मृत फेला परेका छन्। प्रहरीका अनुसार सुनसरीको धरान उपमहानगरपालिका 16 घर भएका 15 वर्षीय दिलेन्द्र परियार मोरङको कटहरी नगरपालिका र विराटनगर महानगरपालिकाको सीमा भएर बग्ने खोलाको दहमा मृत फेला परेका हुन्। सुनसरीको इटहरीबाट आएको सशस्त्र प्रहरीको गोताखोर टोलीले दहबाट परियारको शव बाहिर निकालेको सशस्त्र प्रहरी बल मोरङका प्रमुख एसपी राजकुमार लामिछानेले जानकारी दिनुभयो। परियार सहित सुधार केन्द्रबाट मंगलबार अपराह्न 4:30 बजेतिर 4 जना युवा फरार भएका थिए। भागेका मध्ये धरान 16का निशान धमलालाई भाग्दा भाग्दै प्रहरी र सुधार केन्द्रको टोलीले नियन्त्रणमा लिएको थियो। विराटनगरका दिनेश बस्नेत, रोहित कमात परिवारको सम्पर्कमा पुगिसकेको मोरङ प्रहरी प्रमुख एसपी जनार्दन जीसीले जानकारी दिनुभयो। भारतले मध्य प्रदेशका 3 जिल्लामा ग्यास सिलिन्डर लगायतका सामग्री उपलब्ध गराउने भएको छ। भारत सरकारको आर्थिक सहयोगमा मध्य प्रदेशका सर्लाही, रौतहट र सप्तरी जिल्लाका पिछडिएका घर परिवारलाई एलपी ग्यास चुलो, ग्यास सिलिन्डर लगायतका सामग्री उपलब्ध गराउन भारतीय दूतावास र नेपाल भारत महिला मैत्री समाजबीच अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा भारत नेपाल विकास सहकार्य कार्यक्रम अन्तर्गत एक समझदारी पत्रमा हस्ताक्षर भएको भारतीय दूतावासले प्रेस विज्ञप्ति जारी गर्दै जनाएको छ। भारत स्वतन्त्र भएको 75औं वर्षको उत्सव मनाउन भारत सरकारले अघि सारेको आजादीका अमृत महोत्सव अन्तर्गत भारत सरकारको 2,04,90,000 अनुदान सहयोगमा 3 जिल्लामा ग्यास सिलिन्डर लगायतका सामग्री नेपाल भारत महिला मैत्री समाज मार्फत उपलब्ध गराइने बताइएको छ। यसअघि भारतले यी 3 जिल्लामा हालसम्म 87वटा एम्बुलेन्स र 3वटा स्कुल बस उपहार स्वरूप प्रदान गरेको भारतीय दूतावासले जनाएको छ। हिजो नेपालमा 224 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6936 PCR परीक्षणमा 68 जना र 3156 एन्टिजेन परीक्षणमा 156 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये काठमाडौँमा 19, भक्तपुरमा 10 र ललितपुरमा 3 जना गरी उपत्यकामा 32 जना रहेका छन्। हिजो नेपालमा कोरोना संक्रमणबाट कसैको पनि मृत्यु भएन। प्रदर्शनरत फिल्म म यस्तो गीत गाउँछु 2 को नयाँ गीत रिलिज भएको छ। अर्जुन पोखरेलको शब्द तथा सङ्गीत रहेको गीतमा गायक सुरेश लामा र गायिका अस्मिता अधिकारीले स्वर दिएका छन्। चुपचाप जिन्दगी बोलको गीतमा नायक पल शाह फिचर्ड छन्। पल यतिबेला नाबालिग गायिकालाई करणी गरेको आरोपमा हिरासतमा छन्। सुदर्शन थापा निर्देशित फिल्म म यस्तो गीत गाउँछु 2 सफलताका साथ दोस्रो सातामा प्रदर्शनरत छ। फिल्ममा पल र नायिका पूजा शर्माको मुख्य भूमिका रहेको छ। नेकपा माओवादी केन्द्र आबद्ध उद्योगी व्यवसायी महासंघको प्रथम विस्तारित बैठक तथा केन्द्रीय कमिटिलाई शपथ ग्रहण गराउन पुग्नुभएका अध्यक्ष प्रचण्ड समक्ष उद्योग व्यवसायी नेताहरूले अर्थमन्त्री जनार्दन शर्माको आलोचना गरेका छन्। नेपाल उद्योग व्यवसायी महासंघका अध्यक्ष कृष्ण प्रसाद आचार्य र केन्द्रीकृत महासंघका अध्यक्ष श्यामराज पाठकले आफ्नै पार्टीका मन्त्रीहरू दलाल पुँजीपतिका सेवक भएको भन्दै अर्थतन्त्र सङ्कटमा परेको बताए। आचार्यले माओवादी निकट उद्योगीका लागि काम नहुने तर माओवादीले प्रतिक्रियावादी भनेकाहरूको काम अर्थ र ऊर्जा मन्त्रीले तत्कालै गर्ने गरेको आरोप लगाएका छन्। बैठकमा केन्द्रीकृत महासंघका अध्यक्ष पाठकले अर्थमन्त्री आफ्नै पार्टीको भए पनि अर्थतन्त्र भत्किँदै गएको र राष्ट्रिय अर्थतन्त्र बनाउने सबै सपना चकनाचुर हुन लागेको बताएका छन्। उनले त्यसो भन्दा प्रचण्ड सुनिरहेका थिए। पाठकले भने अर्थमन्त्री हाम्रो हुनुहुन्छ, कुरा उठाउनु कि नउठाउनु, तर भत्किने बाहेक सप्रिनेतर्फ अर्थतन्त्र जाँदैन। यसरी उहाँले पुँजीगत खर्च गर्न सक्नु भएन, मैले अवगत गराउनै पर्छ। ब्याङ्कमा पैसा छैन, ब्याज बढेको छ, तर पनि ब्याङ्कले पैसा दिन सक्दैन। हामी व्यवसायी, हाम्रो अर्थतन्त्र बनाउने सबै सपना चकनाचुर हुँदैछ। राज्य प्रशासन नै दलाल पुँजीपतिको हातमा छ, हामी त्यसमा फसिसकेका छौँ। राज्य संयन्त्र फसिसकेको छ, हाम्रो अर्थमन्त्री हुनुहुन्छ, भनौँ कि नभनौँ, अर्थतन्त्र भत्किने बाहेक सप्रनेतिर जाँदैन। भारतीय विदेश सचिव हर्षवर्धन श्रृंगलाले छिट्टै नेपाल र भारतबीच एउटा रेलमार्गबाट जोडिने बताउनु भएको छ। बुधबार लाल बहादुर शास्त्री एकाडेमीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले रेलमार्गले दुई देशलाई अझ निकट बनाउने बताउनुभयो। रेलमार्गका कारण दक्षिण एसियाको भूगोल द्रुत गतिमा आपसमा निकट भइरहेका छन्। छिट्टै नेपाल र भारत दुईवटा रेल लिङ्क र बङ्गलादेश र भारत 6वटा रेल लिङ्कबाट जोडिने उहाँले बताउनु भएको हो। भारतीय विदेश सचिवले छिमेकी पहिलो नीतिलाई भारतले उच्च प्राथमिकता दिएको बताउनु भएको छ। त्यसैकारण नेपाल, अफगानिस्तान, बङ्गलादेश, भुटान, मालदिप्स, म्यानमार, पाकिस्तान र श्रीलङ्कालाई उच्च प्राथमिकतामा राखिएको उहाँले बताउनु भएको छ। पाकिस्तान बाहेकका छिमेकी राष्ट्रसँग निकट रहेर भारतले काम गरिरहेको उहाँको भनाइ थियो। सेयर बजार मापक नेप्से परिसूचक बुधबार पनि दोहोरो अङ्कले घटेको छ। बुधबार नेप्से परिसूचक 30.29 अङ्कले घटेर 2514.65 अङ्कमा झरेको छ। साताको पहिलो दिन आइतबारदेखि नै बजार घट्ने क्रममा छ। नेप्से परिसूचक घट्दा कारोबार रकम पनि कम देखिएको छ। कारोबार रकम 2 अर्ब 35 करोड 23 लाख 17,142 रुपियाँमा रोकिएको छ। बजार घट्दा पनि माउन्टेन इनर्जी कम्पनीको सेयर मूल्य 85 अङ्कले बढेर 1135मा पुगेको छ। उता इमर्जिङ नेपालको सेयर मूल्य 11 रुपियाँ 90 पैसाले बढेर 310.50 रुपियाँ पुगेको छ। धेरै गुमाउने कम्पनीहरूको पहिलो नम्बरमा विशाल बजार कम्पनी देखिएको छ। विशाल बजारको 257 रुपियाँले घटेर 4193 रुपियाँमा झरेको छ। दोस्रोमा सामुदायिक लघुवित्त वित्तीय संस्था Buddha Bhumi Nepal hydro power company, Nepal hydro developers, mountain hydro लगायतका कम्पनीको सेयर मूल्य घटेको छ। नेपाली अलराउन्डर दिपेन्द्र सिंह ऐरी अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले प्रदान गर्ने फेब्रुअरी महिनाको उत्कृष्ट खेलाडीमा मनोनयनमा परेका छन्। ऐरीसँगै युएका भृत्य अरविन्द र भारतका श्रेयस अय्यरलाई मनोनयनमा राखिएको छ। फेब्रुअरी महिनामा गरेको प्रदर्शनका आधारमा उत्कृष्ट 3 जनालाई छनौट गरी दर्शकको मतका आधारमा विजेता घोषणा गरिनेछ। आइसिसी मातहतको एउटा स्वतन्त्र आइसिसी भोटिङ एकाडेमी र विश्वभरका समर्थकले सामाजिक सञ्जाल मार्फत गरेको मतलाई आधार मानिनेछ। दिपेन्द्रले फेब्रुअरी महिनामा ओमनमा दुईवटा प्रतियोगिता खेले। नेपालसहित ओमन, आयरल्यान्ड र युएई सम्मिलित 4 देशीय श्रृङ्खला र 2020 विश्वकप छनौटमा दिपेन्द्रले नेपालका लागि महत्त्वपूर्ण प्रदर्शन गरेका थिए। युक्रेनमा रुसले आक्रमण सुरु गरे यता 20 लाख सर्वसाधारणले देश छाडेका छन्। शरणार्थी सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय निकायका अनुसार विस्थापितहरू Poland, Hungary, Slovakia, Moldova, Romania पुगेका छन्। कम्तीमा 12,40,000 जना छिमेकी देश पोल्यान्ड पुगेको जनाइएको छ। यसैगरी 1,91,000 जना हङ्गेरी पुगेका छन्। 1,41,000 स्लोभाकिया, 83,000 मोल्दोभा र 82,000 रोमानिया पुगेका छन्। त्यस्तै रुस जानेको संख्या 99,300 पुगेको छ। बेलारुस जानेको संख्या भने न्यून रहेको जनाइएको छ। 453 जना मात्र बेलारुस पुगेका छन्। युक्रेनबाट विस्थापित भएका मध्ये 1,83,000 जना अन्य युरोपेली देशमा पुगेको राष्ट्रसङ्घले जनाएको छ। आक्रमणपछि शरणार्थी जीवन बिताउन बाध्य युक्रेनीलाई छिमेकी देशहरूले खाने बस्ने लगायतका आधारभूत आवश्यकताको जोहो गरिरहेका छन्। पछिल्ला दिनहरूमा रुसी सेनाले युक्रेनमाथिको आक्रमण तीव्र पारेपछि विस्थापित हुनेको संख्या निकै बढेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार युक्रेनका विभिन्न सहरबाट सीमातर्फ जाने रेलमा यात्रुहरू खचाखच देखिन्छन्। त्यस्तै सडकमा गाडीहरूको निकै लामो लाइन देखिन्छ। शरणार्थीलाई अन्य मुलुक जान युक्रेनी वा विदेशी पासपोर्टका अलावा अन्य कागजात नचाहिने जनाइएको छ। सरकारले रात्रिकालीन व्यवसायमा लगाएको समय सीमा हटाएको छ। गृह मन्त्रालयले hotel, restaurant, dance bar, dance दोहोरी क्लब, लाउन्ज बार लगायतका सबै किसिमका रात्रिकालीन व्यवसायलाई 24 घण्टा नै सञ्चालन गर्न दिने निर्णय गरेको छ। रात्रिकालीन व्यवसाय सञ्चालनबारे अध्ययन गरेर मापदण्ड बनाउन गृहमन्त्री बालकृष्ण खाँडले मन्त्रालयका शान्ति सुरक्षा महाशाखाका प्रमुख फणिन्द्र मणि पोखरेलको नेतृत्वमा 14 सदस्यीय कार्यदल बनाएका थिए। कार्यदलको सिफारिस अनुसार रात्रिकालीन व्यवसायलाई 24 घण्टा नै सञ्चालन गर्न दिने निर्णय भएको मन्त्रालयका एक अधिकारीले बताएका छन्। पछिल्लो समय नेपालमा स्थानअनुसार कतै प्रहरीले रेस्टुरेन्टहरूलाई राति 9 बजे नै बन्द गराउँदै आएको थियो। कतै भने स्थानीय व्यवसायसँग अनौपचारिक समन्वयनको आधारमा समय सीमा तोकिएको थियो। अब भने रात्रिकालीन व्यवसायहरू 24 घण्टा सञ्चालन गर्न पाइने भएको छ। रुस र युक्रेनले बुधबार एक दिनको युद्धविराममा सहमति जनाएका छन्। यस एक दिने युद्धविरामले सर्वसाधारणलाई युद्ध प्रभावित क्षेत्रबाट भाग्न एक दिनको समय प्राप्त भएको छ। मस्कोले बुधबार बिहान 9 बजेदेखि बिहिबार बिहान 9 बजेसम्म युद्धविरामको सम्मान गर्ने बाचा गरेको छ। आइतबार पैदल यात्राबाट किप पुग्न खोजिरहेका 4 जना विस्फोटमा परेको समाचारमा जनाइएको छ। रुस र युक्रेनबीच युद्ध भइरहेको बेला बेलायतले एउटा रुसी विमानलाई कब्जामा लिएको छ। रुसले युक्रेनमाथि आक्रमण गरेको 2 हप्ता भएको छ। युक्रेन एक्लै रुससँग लडिरहेको छ, तर पनि उसले रुसी सेना समक्ष हार मानेको छैन। रुस र युक्रेनबीच युद्ध चर्किरहेकै बेलामा बेलायतले आफ्नो हवाई क्षेत्रमा प्रवेश गरेको भन्दै रुसी नागरिक चढेको एक विमानलाई कब्जामा लिएको छ। बेलायतका यातायात मन्त्रीले रुसी विमान कब्जा गरेको पुष्टि गरेको बीबीसीले जनाएको छ। बेलायतले रुसले युक्रेनमाथि आक्रमण गरेको केही दिनपछि नै रुसी वा चार्टर्ड विमान आफ्नो हवाई क्षेत्रमा प्रवेश गरे त्यो अपराध हुने र कब्जा गर्ने घोषणा गरेको थियो। रुस र युक्रेनबीच युद्ध सुरु भएपछि रुसी विमानलाई बेलायतमा प्रतिबन्ध लगाइएको थियो। विमानमा रुसी धनाढ्यहरू रहेका र सो विमान रुसमा दर्ता नभएर लक्जेमबर्गमा दर्ता भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बेलायतले रुसमाथि धेरै प्रतिबन्धहरू लगाएको छ। बेलायतले विमान कब्जा गरेपछि रुस र बेलायतबीच थप तनाव बढ्न सक्ने पनि बीबीसीले जनाएको छ।